समय बाँकी छ। म इमान लिम्बूलाई पनि सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इमान लिम्बू, त्यसै गरी अनिस गुरुङ, अभिषेक लिम्बू, त्यसै गरी नोगेन लिम्बू, विपराज राई, अजय ढकाल, निरज मगर, त्यसै गरी सन्तोष योन्जन, सुरज राई, सुशान्त लिम्बू, समीर लिम्बू, म उहाँलाई पनि सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किरण मगर, किरण राई, म उहाँलाई पनि स्वागत सम्मान दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँको जितको अग्रिम शुभकामना। सबैजना स्टेजमा रहिदिनु होला, मञ्चमै हाम्रो सम्मानित भाइहरू सबै स्टेजमा रहिदिनु होला। सबैजना फ्रन्ट साइडमा। समीर लिम्बू, रिन्चिन गुरुङ, युजिना मगर, निहाङमा लिम्बू, युनिसा राई, महिमा लिम्बू, शिखा लिम्बू, अभिलाषा तामाङ, स्मेरिका तामाङ, निलिमा राई, अनि त्यसै गरी कल्पना मगर, निर्मला मगर, म दुवैजनालाई सबै भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नानीहरू अलिकति पर। कल्पना मगर अनि त्यसै गरी निर्मला मगर लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ठिक छ, एकैछिन त्यहीँ रहिदिनु होला। म बडाहरूलाई अलिकति साइडमा रहिदिनु, अमन र विजय भाइ अलिकति साइड खाली गर्नु। अब हामीसँग सम्मानको लागि हामीलाई चैत 2 गते अत्यन्त सठिक समयमा हामीलाई पछाडिको भागबाट र यो नृत्य निर्देशक रहेको छ र उहाँले यही देश मार्फत काठमाडौँको यात्रा तय गर्नुहुनेछ।
आज यो अन्तिम चाहिँ नि हामीलाई अभिभावक रूपमा बोलाएर सबै आदरणीय चाहिँ यहाँ बस्नुभएका अभिभावक पत्रकारज्यूहरूलाई बोलाएर यो अवसर दिनुभयो र हार्दिक धन्यवाद दिँदै मलाई अत्यन्तै गर्व लाग्छ। नेपालको संविधान अनुसार संविधानमा दिएको अधिकार चारवटा अधिकारभित्र एउटा भाषा, संस्कार, संस्कृतिलाई सम्बोधन गरिएको छ। तदनुसार यो लिम्बू जातिहरूले आफ्नो वेशभूषामा आफू रमाउने गरी स्वतन्त्रता प्रदान गरे अनुसार यहाँहरू यो कोशी प्रदेशबाट सातवटा प्रदेशसँग आफ्नो कला अत्यन्तै चाहिँ निर्णायक ढङ्गले अगाडि लिएर बढाउनु उन्मुख हुनुहुन्छ। तपाईँहरू 36जना टिम लगायत अरू अभिभावक हुनुहुन्छ, यहाँ निर्देशक हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक धरान महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, म रहेको लिम्बूहरूको प्रतिनिधिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु, सफलताको शुभकामना व्यक्त गर्दछु। र यो अत्यन्तै राम्रो छ।
सबै जात जातिले आफू रमाएर खुसी भएर हर्ष उल्लासका साथ आफ्नो संस्कार संस्कृति प्रदर्शन गर्नुपर्ने, प्रस्तुत गर्नुपर्ने। त्यसमा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेश दोस्रो, पहिलो मधेस प्रदेश जनसङ्ख्यामा, र कोशी यो मानेमा पहिलो छ कि संस्कार संस्कृति विकास उद्यमी सारा कुरा उत्पादनमा कोशी पहिलो छ। सगरमाथा कोशीमै पर्छ, संसारले चिनाउने। त्यस कारणले मलाई लाग्छ यतिको नाच हेर्दाखेरि what is change भन्छ, परिवर्तन के हो? परिवर्तनभित्र आफ्नो आदर मूल्य हुन्छ, आत्मनिर्भरताका साथ हरेक समय सापेक्ष त्यो संस्कार संस्कृति वेशभूषामा आधारित भएर नाच पनि समयअनुसार चाहिँ नि प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस कारण निर्देशक हाम्रा अघि प्रशिक्षकज्यू यहाँ समाहित भइसक्नु भएको छ। मेरो आँखाले म आज 60 वर्षको यात्रा क्रममा यो 8औं वर्षको जनप्रतिनिधि भएको गणतान्त्रिक जनप्रतिनिधि संविधानको मूल्य मर्म अनुसार हामी सञ्चालनमा रहँदा आजको यो डान्स, यो नाच जुन छ, यो डान्सले काठमाडौँमा प्रदर्शन गर्दा मलाई लाग्छ कसरी हार्ने हो। उत्कृष्ट पुरस्कार प्राप्त गर्नलाई उन्मुख छ। त्यो निर्णायक मण्डलले कुनै अपराध नगरोस्। यो नाच यति मूल्यवान छ, यो नाचको तल सुरुदेखि खुट्टादेखि लिएर सारा सामग्रीहरू चाहिँ परिचालन गर्ने क्रममा उत्कृष्ट पक्कै हुनेछ। शुभकामना छ यहाँलाई। र धरान त्यो युनाइटेड डान्स एकाडेमीले अत्यन्तै महत्त्वपूर्ण चाहिँ कोशी प्रदेशलाई पहिचान नेपालमै उत्कृष्टको लागि यो आज मैले देख्न पाएँ, हामीले देख्न पायौँ। योभन्दा सहज ढङ्गले इमान्दार हामी सहभागी भएका छौँ, सक्रिय हुनेछौँ, इमान्दार र जवाबदेही बन्छौँ काठमाडौँमा। यो 36 जनाको टिम तपाईँलाई यो भोलिको अब यात्रा सुरु हुन्छ, त्यो यात्राभरिमा तपाईँहरूलाई कुनै रोग नलागोस्, शोक नलागोस्, बिरामी नहुनु होला, त्यो खालको कुनै टेन्सन रहित ढङ्गले अगाडि बढ्नुहोस्, विजय भएर आउनुहोस्। शुभकामना दिँदै मेरो भनी अन्त्य गरेँ। नमस्कार, सेवा।
व्यक्तित्व पनि हुनुहुन्छ र उहाँले जहिले पनि हामीलाई साथ सहयोग सपोर्ट प्रदान पनि गर्नुहुन्छ। म देवमान मामालाई तुम्बालाई आफ्नो शुभकामना शुभेच्छा प्रकटको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवमान लिम्बू।
रमाइलो एकदम खुल्ला रूपले यो आफ्नो तरिकाले लिम्बूहरूको संस्कार पहिचान र जीवित राख्नुलाई हामीले यो साना विद्यार्थी भाइ बहिनीहरूसँग भाइ बहिनीहरूले यसरी उहाँले सुरुदेखि नै यसो नाचगान उहाँले सिकेर आउनुभएको छ। यही मलाई खुसी लाग्छ। र हामी नाचेर मात्रै होइन, च्याब्रुङ बजाएर मात्रै होइन, धान नाचेर मात्रै हुँदैन। हामी पहिचानको लागि हरेक सिप कलाहरू हुनुपर्छ। हामीले पाला भनेर मात्रै हुँदैन, च्याब्रुङ र बजार मात्रै हुँदैन। यसो सिप कलाहरू, खुट्टा नाच्दाखेरि खुट्टाको जुन पहिचानहरू हुन्छ, जुन आफ्नो सिप कलाहरू हुन्छ, जुन सिप कलाहरू अनुसार यहाँ नानीहरूले आफ्नै प्रतिक्रियाहरू उहाँले जुन देखाउनु भएको छ, सराहनीय छ। र यो नाचले हाम्रो यस कोशी प्रदेशको नाम राख्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र यो आफ्नो यो तपाईँको काठमाडौँमा यो प्रदर्शन हुन गइरहेको छ। नानीहरूको यो शुभ यात्रा दिन चाहन्छु, शुभ यात्रा भन्न चाहन्छु। यहाँले यतिको नाचले काठमाडौँमा राम्ररी प्रदर्शन सफल भएर आउनुहुनेछ भनेर विश्वास गरेको छु। म आगामी शुभकामना दिन चाहन्छु। र यहाँको प्रगति राम्रो छ। यतिको उमेरमा, यतिको एउटा समयमा, समय अनुसार हामीले यो नाचगान पहिचानको लागि आफ्नो हामीले च्याब्रुङ ढोलहरू हाम्रो पहिचान हो। यो त्यो बेलादेखि हामीले यो संस्कार संस्कृति लिएर आएको छौँ। यो हाम्रो पहिचान हो, हाम्रो सम्पत्ति हो यो। त्यसै हामी यो जुन पहिचानलाई हामीले सदैव उच्च राख्नुलाई हामीले यो कार्यक्रम जुन गर्नुहुने प्रशिक्षकज्यूलाई म धन्यवाद दिन चाहन्छु। यसरी प्रशिक्षक दिएर यहाँ कलाकारहरूले यहाँसम्म जुन यहाँले सहयोग गर्दै आउनुभएको छ, यो ठाउँमा ल्याइ पुर्याउनु भएकोमा म प्रशिक्षकहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हामी लगभग सहभागी हुने क्रममा हामी लगभग तेस्रो प्रस्तुति होला सायद सम्भवतः। हाम्रो 3 गते सो छ लगभग असारमा 3टा प्रस्तुति रहनेछन्। त्यसपछि यो कार्यक्रम फाइनल रिजल्ट अन्तिम साउन अन्तिमतिर मात्र यसको रिजल्ट हुने भएकोले आशा छ यहाँहरूको हाम्रा अभिभावकहरूले जितको अग्रिम शुभकामना दिएर बिदाई गर्न लाग्नु भएको छ। म आफ्नो बिदाई गर्ने क्रममा आफ्नो बिदाई शुभकामना शुभेच्छा प्रकट गरिदिनु हुनका लागि म हाम्रो समाजसेवी आदरणीय भाउजू रविना सुब्बा गुरुङज्यूलाई आफ्नो शुभकामना सन्देश राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद र आजको हाम्रो लाई एकदमै जगेर्ना गरेर यो नृत्य हजुरहरूले धेरै मेहनत गरेर तयारी गर्नुभएको छ र यो नृत्य तयारी गर्नुहुने हाम्रा गुरु साथै यस नृत्यलाई अति नै महत्त्व गरेर दुःख गरेर यो नृत्य तयारी गरिनु भएको छ र सानसाना भाइ बहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। साँच्ची भन्नुपर्दा आजको नृत्य अति नै उत्कृष्ट रहेको छ। यो हाम्रो जुन यो 36 जनाको यो ग्रुप नृत्य रहेको छ, यो ग्रुप नृत्य भनेको अति नै गाह्रो विषय हो, तर पनि यो ग्रुप नृत्यको लागि हजुरहरूले सानोभन्दा सानो कुराहरू यति धेरै मेहनत गरेर हजुरहरूको शिरदेखि एकदमै हर कुराहरू तपाईहरूले धेरै दुःख गरेर उत्कृष्ट नृत्य बनाउनु भएको छ। मलाई लाग्छ र मलाई विश्वास पनि छ हजुरहरूले यस कोशी प्रदेश सुनसरीको यो नृत्यलाई सफल पारेर हाम्रो यस धरान मात्रै नभएर हाम्रो कोशी प्रदेश सुनसरीको नै नाम उज्जवल राख्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ र सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म एकदमै हृदयदेखि हार्दिक शुभकामना र सफल पारेर आउनुहोस् भन्ने म धेरै धेरै शुभकामना र आशीर्वाद पनि दिन चाहन्छु।